आज चाहिँ विशेष गरेर येशू ख्रीष्टको जन्मोत्सव मनाउन आएका छौँ है त। हामी मानिसहरूले विभिन्न समुदायमा अथवा विभिन्न देशहरूमा विभिन्न तरिकाले चाहिँ क्रिसमसलाई चाहिँ मनाइरहेको हुन्छ होइन। र अनि कति नन क्रिस्चियनहरूले पनि, गैर इसाईहरूले पनि क्रिसमसलाई मनाउनु भएको हुन्छ। तर वास्तविक क्रिसमस चाहिँ के हो भन्ने कुरा चाहिँ हामीले नबुझिरहेको अवस्था पनि हुनसक्छ है। अनि आज तपाईँ र म चाहिँ यहाँ क्रिसमस मनाउन आएका छौँ है त, क्रिस्टको जन्मोत्सव मनाउन आएका छौँ। अनि हामी हेर्नेछौँ आज चाहिँ क्रिसमस भनेको चाहिँ के रहेछ अनि किन हामी यसरी यहाँ नाच्दै गाउँदै होइन यसरी चाहिँ हेर्नु त सजिएर, म आज झन् दुलही जस्तो सजिएर आएको छु है। अनि आज यसरी दुलही जस्तो सजिएर अनि हामी एकदमै राम्रै एकदम ब्युटिफुल ह्यान्डसम भएर चाहिँ यहाँ आएका छौँ। अनि आज हामीले चर्चहरूलाई पनि, चर्च र यो भवनलाई पनि त्यसरी नै डेकोरेसन गरेका छौँ, सजाएका छौँ। अनि हामी हाम्रो साथीहरूलाई हामीले यहाँ बोलाएका छौँ, निमन्त्रणा गरेका छौँ, हाम्रो दाजुभाइहरूलाई बोलाएका छौँ, हाम्रो आफन्तहरूलाई, हाम्रो सानसाना नानीहरूलाई होइन, छिमेकीहरूलाई हामीले यहाँ निमन्त्रणा गरेका छौँ। अनि त्यो चाहिँ किन रहेछ भनेर हामी एकछिन त्यो विषयमा चाहिँ हामी हेर्नेछौँ। आज 25 डिसेम्बर चाहिँ क्रिसमस भनेर सबैलाई थाहा छ। आज मलाई अघि बाटोमा एकजना दाइले भन्दै हुनुहुन्थ्यो, आज चाहिँ अफिस छुट्टी छ, के को छुट्टी हो भनेर भन्दै थियो है। अनि के को छुट्टी हो भन्दाखेरि चाहिँ ए तुलसीलाई सोध्दा त तुलसीलाई थाहा छ, ए तुलसीलाई थाहा छ अरे, आज छुट्टी छ किन हो भनेर चाहिँ तुलसीलाई थाहा छ अरे। यता अगाडि आउनु अगाडि। अनि आज हामी चाहिँ क्रिसमस चाहिँ के रहेछ भनेर तर सबैजना थाहा छ, तर पनि हामी बाइबल धर्मशास्त्र अनुसार चाहिँ क्रिसमस भनेको चाहिँ के हो भन्ने कुरालाई पनि हामी हेर्नेछौँ। हामी बाइबलको म एउटा खण्ड पढ्नेछु, बाइबलको मत्ती 1 अध्यायको हामी पढ्नेछौँ है त। म यस्तो हेर्नेछु, तपाईँहरूले सुन्न सक्नुहुन्छ। येशू ख्रीष्टको जन्म भनेर लेखेको छ है। अनि यसमा चाहिँ 81देखि म पढ्छु 23सम्म। तिमीले एउटा पुत्र जन्माउनेछिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। अगमवक्ताद्वारा परमप्रभुले बोल्नुभएको वचन पुरा हुनलाई नै यी सबै भएका हुन्। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इमानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। बाइबल चाहिँ रोमी सरकार थियो। अनि त उनीहरूले चाहिँ एकदमै शक्तिशाली राष्ट्र थियो त्यति बेला चाहिँ होइन। अनि त्यति बेला चाहिँ अनि येशू ख्रीष्टको चाहिँ जन्म भएको छ है त। अनि उनीहरूले चाहिँ मनाउँथ्यो, उनीहरूको रोमी सरकार चाहिँ कस्तो खालको थियो भने उनीहरू चाहिँ तारा जुन घामहरूलाई चाहिँ पूजा गर्ने त्यो प्रकारकोहरू मानिसहरू थिए है त। अनि तर त्योभन्दा अगाडि पनि याहवे परमेश्वरलाई मान्ने मानिसहरू थिए र मानिसहरूले भन्छ कि येशू ख्रीष्टको जन्म चाहिँ आजभन्दा 2024 वर्ष अगाडि भएको हो भने येशू ख्रीष्ट चाहिँ भन्थे एकदम नयाँ धर्म हो भन्ने कुराहरू पनि हामीले गरेको पाउँछौँ। तर हामीले चाहिँ यो येशू ख्रीष्ट चाहिँ परमेश्वर स्वयं मानिस भएर आउनु भएको चाहिँ 2024 वर्ष हो भनेर हामीले विश्वास गर्दछौँ। हाम्रो क्रिस्चियन विश्वास चाहिँ त्यो प्रकारको छ। सृष्टि, मानिसको सृष्टि गर्नुहुने परमेश्वर हुनुहुन्छ र त्यही परमेश्वर चाहिँ फेरि मानिसको रूपमा चाहिँ आजभन्दा 2024 वर्ष चाहिँ यो संसार वर्ष अगाडि चाहिँ यो संसारमा आउनु भएको हो भन्ने एउटा विश्वास चाहिँ हामीले गरेका छौँ। अनि किन आउनुभयो, किन आउनु भएको होला त? त्यसो भए 2024 वर्ष अगाडि येशू ख्रीष्ट चाहिँ अथवा परमेश्वर स्वयं येशू ख्रीष्टको रूपमा मानिस भएर चाहिँ यो संसारमा किन आउनु पर्यो होला भनेर हामी हेर्छौँ भने यहाँनिर भनेको छ कि येशू ख्रीष्ट चाहिँ कसरी जन्मिनु भयो? एउटा कन्या चाहिँ गर्भवती हुनेछ जो चाहिँ पवित्र आत्माद्वारा, परमेश्वरको आत्माद्वारा गर्भवती भएर चाहिँ उहाँ चाहिँ के अरे पुत्रको रूपमा, एउटा छोरा, एउटा बालकको रूपमा चाहिँ मानिस भएर चाहिँ यो संसारमा जन्मिनु भएको हो। किन भन्नु त पापबाट बचाउनु हुनेछ। किनभने मानिसको सृष्टिको सुरुदेखि नै जब मानिसलाई परमेश्वरले सृष्टि गर्नुभएको थियो, एकदमै पवित्र चाहिँ सृष्टि गर्नुभएको थियो। तर मानिस चाहिँ पापमा पतन भएको कारण परमेश्वरदेखि चाहिँ छुट्टियो। उनीहरूले चाहिँ परमेश्वरको आज्ञाकारितालाई चाहिँ भङ्ग गरेपछि उनीहरू चाहिँ परमेश्वरको साथमा उनीहरू रहन सकेनन्। किनभने हामी सबैलाई थाहा छ परमेश्वर चाहिँ एकदमै पवित्र हुनुहुन्छ है त। उहाँ चाहिँ एकदमै पवित्र परमेश्वर हुनुहुन्छ जसले चाहिँ पापलाई चाहिँ घृणा गर्नुहुन्छ है। अनि तर उहाँले चाहिँ आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा चाहिँ मानिसलाई बनाउनु भएको थियो र यो सबै ब्रह्माण्डको चाहिँ अधिकार गर्न, यो ब्रह्माण्डको रक्षा गर्नको लागि एज अ म्यानेजर चाहिँ मानिसले राख्नु भएको थियो। त्यो मानिसहरू चाहिँ परमेश्वरको आज्ञाभन्दा बाहिर गएर चाहिँ परमेश्वरको दृष्टिमा चाहिँ पाप गरेको, अर्थात् त्यो पाप भनेको चाहिँ परमेश्वरको साथमा रहन नसक्ने त्यो नालायक भएको कारणले गर्दा त्यो भन्नुपर्छ है हामीले। किनभने परमेश्वरको राज्य भनेको चाहिँ परमेश्वरसँग रहनु हो। अनि मानिस चाहिँ त्यति बेलादेखि नै सृष्टिको सुरुवातको पहिलो मानिसमा नै उनीहरू चाहिँ अनाज्ञाकारिताले परमेश्वरको सम्बन्धदेखि टाढा भएको थियो। हाम्रो पवित्र धर्म शास्त्र अनुसार हामी हेर्छौँ भने चाहिँ अदनको बगैँचामा मानिसलाई राखेको थियो भने त्यसपछि चाहिँ जब मानिसहरू पापमा परे उनीहरूलाई चाहिँ त्यो अदनको बगैँचाबाट चाहिँ बाहिर निकालेको थियो, अर्थात् परमेश्वर उनीहरूसँग हुनुहुन्थेन। त्यही कारणले गर्दा चाहिँ मानिसलाई पापबाट बचाउनको लागि चाहिँ प्रभु परमेश्वर स्वयं चाहिँ मानिसको रूपमा चाहिँ 2024 वर्ष अगाडि येशू ख्रीष्टको रूपमा कन्याको गर्भमा चाहिँ गर्भवती हुनुभयो पवित्र आत्माद्वारा, अनि छोरा भएर जन्मिनु भयो। अनि यहाँनिर भनेको छ के हो त त्यो छोरा किन भनेर भन्दाखेरि चाहिँ मानिसहरूलाई चाहिँ के हो त पापबाट बचाउनु हुनेछ भनेको छ। अनि अगमवक्ताहरूले भविष्यवाणी गर्ने हामीले कति हेर्छौँ भने अहिले पनि हामीले देख्छौँ भने हाम्रो समाजमा हात हेराउने अनि हाम्रो भविष्यहरू बताइदिने व्यक्तिहरू हामी देख्दैछौँ भने त्यस्तो व्यक्तिहरूले भविष्यवाणी गरेको कुरा चाहिँ पुरा हुन आएको हो भनेको छ है त है। अनि अगमवक्ताहरूले चाहिँ परमप्रभुले भन्नुभएको वचन पुरा हुनलाई चाहिँ यो सब भएको हो भनेर चाहिँ अघि हामीले मत्तीको 22 देखेका छौँ। अनि उहाँको नाउँ चाहिँ के राखिनेछ त है त, के राखिन्छ? इमानुएल। इमानुएल भनेको चाहिँ परमेश्वर हामीहरूसँग, किनभने हामी मानिसले सृष्टिमा नै अदनको बगैँचाबाट परमेश्वरसँगको सम्बन्धबाट निकालिएको मानिस जातिहरू हामी, जुनै पनि जाति जुनै पनि देशको मानिसहरू, सारा ब्रह्माण्डको मानिसहरू है, कुनै पनि जाति र कुनै पनि देशको व्यक्तिहरूलाई होइन, तर मानिस जातिलाई चाहिँ हो। अनि आज प्रभु येशू ख्रीष्ट संसारमा आउनुभएको चाहिँ परमेश्वर हामीहरूसँग, अथवा फेरि हाम्रो चाहिँ त्यो अदनको बगैँचा परमेश्वरसँगको सम्बन्धबाट निकालिएको व्यक्तिहरूलाई फेरि उहाँको सम्बन्धमा ल्याउनु हो। अनि त्यही भएर चाहिँ उहाँको नाम चाहिँ इमानुएल राखिनेछ भनेर भन्नुभएको छ। त्यही भएर आज तपाईँ र मैले हामीलाई लाग्छ होला हामीले कहिले पापै गरेको छैन, तर हामी चाहिँ मानिसहरू चाहिँ सानो बच्चादेखि नै पापमय स्वभावले भरिएकोहरू छौँ। हामीमा त्यो कुराहरू एकदमै कुटकुटके भरा हे भन्ने डायलग छ नि, त्यसरी चाहिँ हामीमा चाहिँ त्यो पापमय स्वभाव चाहिँ कुटकुटके छ, एकदमै भरि भराउँछ। हामीलाई कसैले हामीले नैतिक शिक्षाहरूको खाँचो पर्दछ, किनभने हामीमा पापमय स्वभावहरू छ। सायद आजकलको स्कुलको पाठ्यक्रमहरूबाट चाहिँ नैतिक शिक्षाहरूलाई चाहिँ हटाइएको छ होला होइन, तर हामीले स्कुल पढ्ने समयमा चाहिँ नैतिक शिक्षाहरू पनि हामीलाई दिन्थ्यो। हामीलाई यस्तो गर्नुहोस्, यस्तो गर, यो नगर, चोरी गर्नु हुँदैन। चाहिँ यही नै छ। अब हामी चाहिँ हाम्रो यो मेन भाग चाहिँ यही हो होइन। अब हामी कार्यक्रमहरूलाई चाहिँ अन्त्य गर्छौँ। अब हामी आफ्नै आफ्नै साथीभाइहरूसँग भेटघाट नाचगान हामी गर्नेछौँ र हामी सबैजनाले फेरि एकचोटि भन्नेछौँ, मेरी क्रिसमस, ह्याप्पी क्रिसमस। हुन्छ, हामी फेरि क्लोजिङ प्रार्थना पनि गर्नेछौँ है त। हामी यहाँ एकअर्कामा क्रिसमसको यो के अरे खुसियाली साटसाट गर्नेछौँ है त। हुन्छ, हामी अन्तिम प्रार्थना गर्नेछौँ है त। हालेलुया। परमेश्वर तपाईँलाई धन्यवाद छ, तपाईँको कृपा र अनुग्रहमा हामीलाई यो दिन दिनुभएको छ अनि यो प्रभु समयको लागि धन्यवाद छ।
हामी आज तपाईँको शान्ति आनन्द, तपाईँ परमेश्वरले दिनुभएको उद्धार, मुक्ति र छुटकाराको घोषणा गर्न यहाँ भेला भएको छौँ। त्यसमा रमाउँदै साथी सङ्गीहरूसँग अनि आफ्नो छिमेकीहरूसँग प्रभु तपाईँको प्रेमलाई बाँड्न, तपाईँको शान्ति र आनन्दलाई साटासाट गर्नलाई यहाँ भेला भयो र तपाईँको पवित्र आत्मामा हामीलाई यी सबै कुराहरू तपाईँले सहायता गर्नुभएको छ। धन्यवाद छ प्रभु। हामीले बोलेका हरेक वचनहरूबाट तपाईँ परमेश्वरको महिमा भएको होस्, तपाईँ परमेश्वरको बढाइ भएको होस् प्रभुजी। धन्यवाद छ। बाँकी समय तपाईँको हातमा राख्छौँ। तपाईँको कृपा र अनुग्रहमा हामीलाई डोराउनुहोस् प्रभुजी। तपाईँ स्वयं भइकन हामी प्रत्येकको हृदयमा तपाईँ बोल्नुहोस्, घचघचाउनुहोस् प्रभुजी। अनि आज तपाईँको यो खुसीको सुसन्देशहरू प्रभु मानिसहरूले बुझ्न सकेको होस् भनिकन म बिन्ती प्रार्थना गर्दछु। धन्यवाद छ प्रभु। जो जो चाहिँ आउनुभएको छ प्रत्येकको जीवनमा तपाईँले आशिष गर्नुहोस्, अनुग्रह गर्नुहोस्। तपाईँको शान्ति र आनन्दले उहाँहरूको जीवनमा उहाँहरूको हृदय भरिदिनु भएको होस् भनिकन म बिन्ती गर्दछु। धन्यवाद छ प्रभु। यो प्रोग्रामलाई सुरुदेखि अन्तसम्म तपाईँको पवित्र आत्माले हामीलाई सहायता गर्नुभयो, डोराउनु भयो। धन्यवाद छ। यी सबैबाट तपाईँ परमेश्वरकै महिमा भएको होस्। धन्यवाद छ। हाम्रो निम्ति भोजनहरू तयार छ प्रभु। बनाउने हातमा खर्चेको भण्डारहरूमा तपाईँले आशिष गर्नुहोस् प्रभुजी। संसारमा जति पनि अभाव भएका छन्, खाना नपुगेका ठाउँहरूमा तपाईँ परमेश्वरले जुटाइदिनुहोस्। जुटाउनु हुने तपाईँ परमेश्वर हुनुहुन्छ प्रभु। खान्छो पिछो पाएको शक्ति बलले हामी तपाईँकै महिमा प्रशंसा गर्नेछौँ। धन्यवाद छ सबैको लागि। अब अन्तमा परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह अनि पवित्र आत्माको सङ्गति र सहभागिता हामी सबैसँग अहिले अनि सदा सर्वदा रहिरहोस्। हुन्छ, अब हामी यहाँ नाच्यो, जान्छु जान्छु भन्ने मान्छेलाई चाहिँ पहिला नचाउनु पर्छ।
कोल्टा